लोकसेवा अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज हामीले वन रक्षकको लिखित परीक्षामा सोध्न सक्ने सम्भावित केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, वन भन्नाले कुन क्षेत्रलाई बुझिन्छ? अप्सन ए सामुदायिक वन, अप्सन बी राष्ट्रिय वन, अप्सन सी साझेदारी वन, अप्सन डी पूर्ण वा आंशिक रूपमा रुखहरूले ढाकिएको क्षेत्र। यसको राइट एन्सर रहेको छ अप्सन डी को पूर्ण वा आंशिक रूपमा रुखहरूले ढाकिएको क्षेत्र। प्रश्न नम्बर 2 मा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? Option A Vikram Samvat 2022, option B Vikram Samvat 2028, option C Vikram Samvat 2032, option D Vikram Samvat 2034। यसको राइट एन्सर रहेको छ अप्सन सी को विक्रम सम्वत 2032। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए रारा राष्ट्रिय निकुञ्ज, अप्सन बी खप्तड राष्ट्रिय निकुञ्ज, अप्सन सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। राइट एन्सर के हुन्छ अनुमान गर्दै गर्नुहोला। यसको राइट एन्सर रहेको छ अप्सन डी को चितवन राष्ट्रिय निकुञ्ज, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज, जसको स्थापना भनेको विक्रम सम्वत 2030 सालमा भएको थियो। वन्यजन्तु सङ्ग्रहालय कहाँ रहेको छ? Option A Chitwan, option B Nawalparasi, option C Hetauda, option D Kaski. यसको राइट एन्सर रहेको छ अप्सन सी को हेटौडामा। निम्नमध्ये संरक्षित पन्छी कुन होइन? अप्सन ए ढुकुर, अप्सन बी डाँफे, अप्सन सी सारस, अप्सन डी राजधनेश। यसको राइट एन्सर रहेको छ अप्सन ए को ढुकुर। अर्नाका लागि प्रख्यात ठाउँ कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सी कोशी टप्पु वन्यजन्तु आरक्ष, अप्सन डी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन सी को कोशी टप्पु वन्यजन्तु आरक्ष। मकालु वरुण राष्ट्रिय निकुञ्ज कति मिटर उचाइमा फैलिएको छ? अप्सन ए 335 मिटरदेखि 8463 मिटरसम्म, अप्सन बी 435 मिटरदेखि 7663 मिटरसम्म, अप्सन सी 435 मिटरदेखि 8463 मिटरसम्म, अप्सन डी 430 मिटरदेखि 7463 मिटरसम्म। यसको राइट एन्सर रहेको छ अप्सन सी को 435 मिटरदेखि 8463 मिटरसम्म। सामुदायिक वनमा रहेको वन्यजन्तुको स्वामित्व कसको हुन्छ? अप्सन ए सामुदायिक वन उपभोक्ता समूहको, अप्सन बी सम्बन्धित स्थानीय तहको, अप्सन सी नेपाल सरकारको, अप्सन डी सामुदायिक वन संरक्षकको। यसको राइट एन्सर रहेको छ अप्सन सी नेपाल सरकारको। प्रदेशगत रूपमा नेपालको सबैभन्दा कम वनजङ्गल क्षेत्र भएको प्रदेश कुन हो? अप्सन ए कर्णाली प्रदेश, option be Sudurpashchim Pradesh, option C Madhesh Pradesh, option D Bagmati Pradesh. यसको राइट एन्सर रहेको छ अप्सन सी मधेस प्रदेश। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रदेशगत रूपमा नेपालको सबैभन्दा बढी वन जङ्गल क्षेत्र भएको प्रदेश कुन हो? Option A Karnali Pradesh, option B Sudurpashchim Pradesh, option C Madhesh Pradesh, option D Bagmati Pradesh. यसको राइट एन्सर रहेको छ अप्सन ए को कर्णाली प्रदेश। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको लोगोमा कुन दुर्लभ वन्यजन्तुको टाउको फोटो राखिएको छ? अप्सन ए बाघ, अप्सन बी हात्ती, अप्सन सी एकसिङ्गे गैंडा, अप्सन डी रेड पान्डा। यसको राइट एन्सर रहेको छ अप्सन सी एकसिङ्गे गैंडा। विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option A February 22, option B May 22, option C June 5, option D December 21। यसको राइट एन्सर रहेको छ अप्सन सी को जुन 5मा। विश्व सम्पदा सूचीमा कतिवटा राष्ट्रिय निकुञ्ज परेका छन्? अप्सन ए 5वटा, अप्सन बी 2वटा, अप्सन सी 3वटा, अप्सन डी 1वटा। यसको राइट एन्सर रहेको छ अप्सन बी को 2वटा। निकुञ्जभित्र आगलागी भएमा के गर्ने? अप्सन ए दमकल बोलाउने, अप्सन बी विपरीत दिशाबाट आगो लगाई नियन्त्रण गर्न कोसिस गर्ने, अप्सन सी जिल्ला प्रहरी कार्यालयमा खबर गरी सहयोग माग्ने, अप्सन डी सम्बन्धित निकायमा खबर गर्ने। यसको राइट एन्सर हुन्छ अप्सन डी को सम्बन्धित निकायमा खबर गर्ने। विश्वबाट लोप हुन लागेका वन्यजन्तुको सूचीलाई के भनिन्छ? अप्सन ए कालो सूची, option B red data book, option C Guinness book, option D green data book. यसको राइट एन्सर रहेको छ अप्सन बी को रेड डाटा बुक।